ल साथी हो, मेरो बाबाको इन्ट्री भइसक्यो लमजुङबाट। ऊ छोरीले कति धेरै लसुन नु हो छु। ल लसुन के के हो, के के हो, चामल। अब यो के हो, यो भित्रै देखाउनु रे फेरि। यामा कति त्यो पुटी हो बा, ठिटी ठिटी ठ्याङ होला नि देखिदी। ए मलमा त यत्रो ठुल्ठुलो हुने रहेछ क्या साथी हो, हेर्नु न कति ठुल्ठुलो के। यो चाहिँ मेरो बुहारी नानीले पठाउनु भएको, thank you so much. अब मेरो बाबा आइपुग्यो, बोरामा निकाल्नै बाँकी छ। नका भाले ठुलो दिबा उनीहरू बोदी। बाबा कोसेली निकाल्दै हुनुहुन्छ होइन। अनि यता छ कोसेली, यो चाहिँ पदिनो, बिचरा छोरीले खान्छ भनेर पदिनो पनि ल्याउनु भएको रहेछ। अनि यो चाहिँ सिमरीकाना भन्छ कि, यो चाहिँ सुकाएर ल्याएको सिमरीकाना भनेको। अब यो चाहिँ बकुला है, यो सुकाएर ल्याएको बकुलाको दाना, यो चाहिँ मजाले सुकिसकेछ। यो चाहिँ अझै सुक्न बाँकी छ। अब यो के को गेडा हो पछि देखाउँछु म तपाईँहरूलाई, यसको भिडियो नेक्स्ट बनाउँछु। अनि सिस्नु खान्छ भनेर सिस्नु पनि टिपेर ल्याइदिनु भएको रहेछ क्या मेरो बाबाले बिचरा। यो बुहारी नानीले हो, बाउको माया बुहारी नानीको माया होइन। सिस्नु। अनि यो चाहिँ चामल। ल साथी हो, यो चाहिँ कोदोको तिन पाने कोदोको रक्सी है। आज पानी पनि परिरहेछ है, मौसम पनि च्यालेन्ज दिइरहेको छ। टक्क कुखुराको मासुसँग खोइ नक खोइ। अब ठिकै ल, अझै अरू त खोल्नै बाँकी छ, खोल्दै हुनुहुन्छ बाबाले। तिखे देखेपछि बा खोइ भाले। ल कति कति रक्सी निकाल्नै बाँकी छ। यो चाहिँ मेरो भाग है साथी हो, बहिनीको भाग त निकालेकै छैन, बोरामै छ। अब मलाई फेरि पदिनोको अचार एकदम मनपर्छ, अनि जुस पनि एकदम मनपर्छ के। हर बास्ना आएको छ है, के गर्नु होइन। ल बाउको माया। अनि मेरो बुहारी नानीलाई पनि thank you so much, यति धेरै माया गरेर पठाइदिनु भएकोमा। घरको बुहारी भनेको चाहिँ यतिको हुनुपर्छ क्या आमाजी दिदीहरूलाई। यो चाहिँ कोदोको प्योर है, फेरि रक्सी ऊ भाग लाउँदै हुनुहुन्छ। ऊ के करायो फेरि यता? ऊ कुखुरा पनि ल्याउनु भएको रहेछ फेरि भाले। आमै घाँटी खुइले भाले बिचरा। आमा बाउको माया यस्तो हुन्छ क्या साथी हो। अब यो यसमा के हो, यो आलु होला फेरि, आलु वा। ल गाउँको अर्ग्यानिक आलु यति धेरै छ। अनि फेरि बाको लागि खाने आइटम यस्तो भइसकेछ। यो चाहिँ माछा है, बाबालाई माछा मनपर्छ भनेर। अनि साग, ओहो हो, ल के के हो के के हो, जोइ साग हो फेरि कुकमेन। ल